आजको वचन चाहिँ के हो भन्दा हामीले यो विगतको दिनहरूमा के के सिकिरहेको थियो, बप्तिस्माको विषयमा पास्टर बाबुले भनिराख्नु भएको थियो। के भनेको छ? एउटा पानीको बप्तिस्मा, एउटा पवित्र आत्माको बप्तिस्मा भन्ने सुनेको थियो। र लास्ट विक चाहिँ हामीले के को विषयमा सुनेको थियो भन्दाखेरि चाहिँ हामी कसको नाउँमा बप्तिस्मा लिन्छौँ? पिता, पुत्र, पवित्र आत्मा, ट्रिनिटी परमेश्वरको नाउँमा चाहिँ हामीले बप्तिस्मा लिन्छौँ भन्ने कुरालाई हामीले बुझिरहेको छौँ। र त्यसै प्रकारले म कन्टिन्यू प्रकारले चाहिँ त्यही विषयमा चाहिँ बोल्दिनँ, तर म अलिकति त्यसमै नै एउटा हुन्छ नि त्यही सेसन प्रकारले नै म तपाईँको माझमा सेयर गर्नेछु है। र हुन्छ, हामी जब हेर्छौँ भने नि, जब प्रेरितहरूको, जब पेन्टिकस्टको दिनमा है, जब उनीहरूको बिचमा पवित्र आत्मा आयो नि है, उनीहरूले के पाएको छ भने चाहिँ शक्ति पाएको छ है। जब बुक अफ एक्ट्स 1:8 हामी त्यहाँ स्पष्ट हामीले बुझ्न सक्छौँ। र उहाँले पाउँदाखेरि चाहिँ पहिला फर्स्ट प्रिच चाहिँ कसले गरेको थियो? पत्रुसले। जब पत्रुसले चाहिँ प्रचार गर्दाखेरि 3000 बप्तिस्मा भयो। तर 3000 बप्तिस्मा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ के कुरा पनि हुँदा थियो भन्दाखेरि नि, बुक अफ एक्ट्सको 42मा कसैले पढिदिनुहोस् त। फर्स्ट सेन्चुरीको जो मण्डली, जो क्रिस्चियन है, त्यहाँ चाहिँ फर्स्ट सेन्चुरीको मण्डलीको चाहिँ के हुन्थ्यो भन्ने कुरा त्यहाँ अलिकति म फर्स्ट लाइनमा पढ्नेछु। ल हुन्छ, कसैले पढिदिनुहोस् त। प्रेरितको 2:42लाई पढिदिनुहोस् ल।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
आमेन। यहाँ चाहिँ के भन्दैछ, प्रेरितहरूको शिक्षामा के भन्छ अन्त अर्को त सङ्गति, टुगेदर है। त्यहाँ चाहिँ के हुन्छ, भेला भइरहेको हुन्थ्यो है। आज म तपाईँहरूलाई यही विषयमा के कुराहरू भन्न चाहन्छु है। ल फोर्थ है, चारवटा कुरा म तपाईँहरूको बिचमा सेयर गर्नेछु, ज्यादा म समय लिने छुइनँ है। यो चारवटा कुरामा म तपाईँहरूलाई त्यो असल कुराहरू म आज बताउन चाहन्छु है। र यो चारवटा कुरा चाहिँ के हो भन्दाखेरि पहिला फर्स्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ भेला हुन नछोड्नु। आमेन। हामी चाहिँ भेला हुन नछोड्नु, अथवा चर्चमा अथवा कहीँ पनि सेवाकाईमा चाहिँ के हुनु, भेला हुनु नछोड्नु। किनभने फर्स्ट सेन्चुरीको चर्च पनि जो चेलाहरू थियो है, उनीहरू पनि के हुन्थ्यो, भेला हुँदथ्यो। आमेन। र यहाँ चाहिँ के भन्दाखेरि हामी चर्च किन भेला हुन्छौँ? ल भन्नुहोस् त, हामी किन भेला हुन्छौँ? यस विषयमा हेर्छौँ भने धेरै कुराहरू छ, म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। हामी चर्च चाहिँ किन भेला हुन्छौँ भन्दा चाहिँ नि, हिब्रूको पुस्तकमा 10:25मा कसैले पढिदिनुहोस् त।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ।
आमेन। यहाँ चाहिँ के हो भन्दाखेरि नि, फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि हामी किन भेला हुन्छौँ भन्दाखेरि फर्स्ट कुरा चाहिँ परमेश्वरको यो आज्ञा, परमेश्वरले आज्ञा दिनुभएको यो है। हामी चाहिँ भेला नहुनु छोड्नु भनेर चाहिँ यो परमेश्वरले आज्ञा दिनुभएको कुरा हो है। र सेकेन्ड कुरा चाहिँ के हुन्छ चाहिँ किन हामी भेला हुन्छौँ भन्दाखेरि हाम्रो चाहिँ के हो, स्पिरिचुअल ग्रोथ हुन्छ, आत्मिक वृद्धि हुन्छ। बुझ्नुहुँदैछ? आत्मिक वृद्धि चाहिँ कसरी हुन्छ भन्दाखेरि नि, हामी चर्चमा चाहिँ एकअर्कालाई के दिन्छौँ, प्रोत्साहन दिइरहेको हुन्छौँ है। हामी एकअर्कालाई के दिइरहेको हुन्छौँ, उत्साह दिइरहेको हुन्छौँ। हामी जब निराश हुन्छौँ नि, हामी चर्चमा भेला हुन्छौँ अथवा सेवाकाईमा भेला हुन्छौँ भने चाहिँ हामी के पाइरहेको हुन्छ, त्यो बुस्ट भइरहेको हुन्छ हाम्रो जीवन है। हामी यस प्रकारले चाहिँ हामी भेला हुन्छौँ। र साथै हामी के भइ पनि रहेको हुन्छ, हामी कमजोर हुन्छौँ भने चाहिँ के हुन्छौँ, हामी बलियो भइरहेको हुन्छ जब हामी भेला हुन्छौँ है। र के कुरा पनि हामीले सिक्छौँ, धेरै कुराहरू हामीले सिकिरहेको हुन्छौँ, हाम्रो स्पिरिचुअल ग्रोथ भइरहेको हुन्छ, हाम्रो आत्मिक वृद्धि भइरहेको हुन्छ जब हामी भेला हुन्छौँ भने है। र हामीले धेरै कुरा सिक्छौँ र हामीले एकअर्कालाई सिकाउँछौँ, प्रोत्साहन पनि दिन्छौँ। जसरी पावलले प्रोत्साहन दिएको थिए आज धेरै चर्चेसहरूलाई, त्यसरी नै हामी जब भेला हुन्छौँ भने हामी एकअर्कालाई प्रोत्साहन दिइरहेको हुन्छौँ है। र एफिसीको पुस्तकलाई खोलिदिनुहोस्, एफिसी 4:13 पढिदिनुहोस् त।
जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघि हुत्याएका धार्मिक सिद्धान्तहरूको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौ।
आमेन। है, यहाँ चाहिँ के भन्दैछ? परिपक्व, मेच्योरको कुरा गर्दैछ है। यहाँ पहिला यो भर्समा चाहिँ पहिलो कुरा के गरेको छ भन्दाखेरि नि विश्वासको एकताको कुरा गरेको छ है। फर्स्ट विश्वासको एकताको कुरा चाहिँ के हो भन्दाखेरि नि जब हामी विश्वासमा दृढ एकदम स्ट्रङ हुन्छ नि, तब हामी युनिटी हुन्छौँ, तब चाहिँ हामी एकतामा हुन्छौँ। जब हामी विश्वासमा नि एकदमै हुन्छ नि त्यो दृढ हुन्छौँ, बलियो हुन्छ, तब चाहिँ हाम्रो युनिटी असल हुन्छ। आज हामी चर्चमा नि धेरैचोटि युनिटी कस्तो प्रकारमा मात्रै युनिटी हुन्छ थाहा छ? हामी चर्चमा मण्डलीलाई कस्तो प्रकारले सोच्छौँ थाहा छ? जब चाहिँ हामीलाई भनौँ भन्दा बिहा हुन्छ नि, तब चाहिँ मण्डली चाहिन्छ है भन्ने कन्सेप्ट हाम्रोमा हुन्छ। ती प्रकारले मात्रै हामीले युनिटी सोचिरहेको हुन्छौँ है। भोलि मरो पर्दाखेरि चाहिँ तिम्रोमा कोही पनि नहोला, त्यति बेला मण्डली चाहिन्छ है भन्ने प्रकारले सोच हुन्छ। तर हेर्नुहोस्, यो प्रकारले तपाईँले सोच्नुहुँदछ भने नि तपाईँ गलत हुनुहुन्छ। हेर्नुहोस्, यो प्रकारले नसोच्नुहोस्। तपाईँकोमा मण्डली चाहिँ तपाईँकोमा समस्या हुँदा पनि मात्रै मण्डली, तपाईँकोमा बिहा हुँदा मात्रै मण्डली भन्ने प्रकारले चाहिँ नसोच्नुहोस्। हेर्नुहोस्, आज धेरै व्यक्तिको सोच चाहिँ यही छ, खालि समस्या पर्दा अथवा धेरै कुराहरू पर्दा मात्रै मण्डली भन्ने कुराको युनिटी भन्ने कुरा गरिरहेको हुन्छ। तर नि युनिटी भन्ने कुरा नि हरेक कुरामा हुन पर्दछ। हेर्नुहोस् है, जब विश्वासमा दृढ हुने व्यक्ति चाहिँ त्यो चाहिँ के हो? एकतामा हुँदछ है। नम्बर 2 को कुरा चाहिँ के गरेको छ भन्दाखेरि परमेश्वरको ज्ञानमा पुत्रको ज्ञान अथवा परमेश्वरको पुत्रको ज्ञानको कुरा गरेको छ यहाँ। यो भर्समै 14मै गरेको छ। हेर्नुहोस् है, 14कै कुरा गर्दैछु म। यो भर्समा चाहिँ के गरेको छ भन्दाखेरि परमेश्वरको पुत्रको ज्ञान चाहिँ के हो भन्दाखेरि चाहिँ असल प्रकारले बुझ्नु। हेर्नुहोस्, हामीले बुझेर बुझ्नु सक्दैन। हेर्नुहोस्, तपाईँले पिएचडी नै किन नगर्नुहोस् है, तपाईँकोमा टेक डक्टर किन नलागेको होस्, तर तपाईँले बुझेर बुझिसक्नु छैन है। र त्यही लागि चाहिँ हामीले असल प्रकारले बुझ्नु पर्दछ। र थर्ड कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परिपक्वताको कुरा गरेको छ, मेच्योरको कुरा गरेको छ। आज धेरै व्यक्तिहरू मेच्योर भएको छैन। हेर्नुहोस् है, मैले एजको कुरा गरेको होइन है, परमेश्वरमा भन्नुभएको, परमेश्वरमा भन्नु खोजेको। हेर्नुहोस्, धेरै व्यक्ति चाहिँ अझै पनि के भएको छ, दुधे बालक जस्तो भएको छ। दुधे बालकले जहिले पनि के गर्छ, रुइबस्छ। दुधे बालक जहिले पनि के गरिरहेको छ, किचकिच गरिरहेको छ। आज धेरै क्रिस्चियनहरू नि अझै पनि मेच्योर भएको छैन। या मेच्योरको कुरा गर्दैछ, हामी चर्चमा किन भेला हुन्छौँ भन्दाखेरि चाहिँ मेच्योर हुनुको लागि हामी भेला हुन्छौँ नि त। हामी भनौँ भन्दाखेरि विश्वासमा एकदमै असल हुनुको लागि हामी भेला हुन्छौँ नि त। अझै धेरै कुराहरू छ यस्तो, म त्यो कुराहरूमा लग्न चाहदिनँ तपाईँलाई। हिब्रूको पुस्तकलाई खोलिदिनुहोस्, 5:12-14 पढिदिनुहोस् त। पहिला फर्स्ट 12 पढिदिनुहोस् ल।
किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ।
आमेन। है, यति बेलासम्म त तिमी त शिक्षक बनिसक्छौ। तिमीले वचन कहिलेदेखि सुनेको, सानोदेखिको तिमीले सुनेको होला वचन है। डेली पास्टर बाबुले यहाँ वचन हामीले कति प्रकारको वचनहरू सुनेको छौँ। डेली हामी भनौँ भन्दाखेरि घरेलु सेवामा भेला भएको छौँ, धेरै वचनहरू सुनेको छौँ हामीले। त्यति बेलासम्म त तिमी त शिक्षक हुनुपर्ने त, तर पनि तिमीले अझै सिकाइराख्नुपर्छ। तिमीहरूलाई खादिलो भोजन होइन, तर तिमीहरूलाई के दुध चाहिन्छ भनेर भन्दछ। 13 पढिदिनुहोस्।
दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ।
आमेन। के हुँदैन भनेछ? निपुण, मेच्योर हुँदैन कहिले पनि। दुधे बालक चाहिँ कहिले पनि मेच्योर हुँदैन। र 14लाई पनि पढिदिनुहोस् त।
खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ।
आमेन। है, खदिलो मेच्योर मान्छेले चाहिँ के हो अरे, अब दुध खाँदैन, अब चाहिँ के गर्छ, हड्डी चपाउनुहुन्छ। हालेलुया।
हड्डी चपाउनु हुनुपर्दछ। हामी चाहिँ दुधे बालक जस्तो होइन है, सानो कुरामा नै किचकिच गर्ने, सानो कुरामा पनि कम्प्लेन गर्ने है। हामी भनौँ न, धेरैचोटि हामी चर्चमा नि एक अर्कालाई कम्प्लेन गर्छौँ। धेरैचोटि त हाम्रो चर्च त कस्तो हुन्छ, जर्नैन भरिरहेको हुन्छ, को चर्च आउँछ को आउँदैन है, उसलाई हेर्नुको लागि नै हाम्रो दृष्टिकोण नि खराब भइरहेको हुन्छ धेरैचोटि। हेर्नुहोस्, हामीले न्याय नै हामी धेरैचोटि अरूले गर्छ भन्छ नि, तर धेरैचोटि हाम्रो चर्चमै न्याय भइरहेको हुन्छ। बुझ्नुहुँदैछ? त्यही लागि चाहिँ हामी चाहिँ नि दुधे बालक जस्तो नहौँ, तर मेच्योर हुनुपर्दछ। आमेन। किन भन्दाखेरि मेच्योर मान्छेले चाहिँ नि के सही हो कि र के हो झुटो, एथिक्स भन्ने कुरालाई बुझ्छ। एथिक्स भन्छ, इङ्ग्लिसबाट एउटा वर्ड चलाएको छ, what is right what is wrong भन्छ है। त्यो कुरालाई चाहिँ छुट्याउँछ एउटा मेच्योर पर्सनले चाहिँ। दुधे बालकले चाहिँ छुट्याउँदैन। दुधे बालक जहिले पनि रोइबस्छ, दुधको तृष्णा गर्छ है। यस तृष्णा गर्नु चाहिँ त्यो अलग कुरो हो। हेर्नुहोस्, तृष्णा गर्नु चाहिँ दुधे बालक जस्तो गर भनेको छ पत्रुसको पुस्तकमा, वचनको तृष्णा गर, तर दुधे बालक चाहिँ नहुवा भन्नु खोजेको नि त। आज दुधे बालक होइन, तर हामी चाहिँ मेच्योर हुनुपर्दछ। आमेन।
आमेन।
र आज हामी कुन चाहिँ क्याटेगोरीमा छौँ? दुधे बालक छौँ या मेच्योर छौँ? बुझ्नु पर्दछ हामीले। हामी सानसानो कुरामा किचिङ किचिङ नगरौँ है, हामी सानसानो कुरामा कम्प्लेन नगर्नु, को कस्तो को त्यस्तो नभनौँ। हामी मेच्योरमा एकदमै हामी पूर्णताको साथमा हामी अघि बढौँ है। हामी चर्च किन आउँछौँ भन्ने कुरामा म बताउँदैछु है तपाईँहरूलाई ल। र थर्ड कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, हामी चर्च किन आउँछौँ भन्दाखेरि थर्ड कुरा चाहिँ हामी सँगै उहाँलाई के गर्छौँ? महिमा गर्छौँ है। वर्सिप एन्ड फेलोसिप, हामी उहाँलाई महिमा गर्छौँ, उहाँको नाउँलाई प्रशंसा गर्छौँ। अझै धेरै यस्तो कुराहरू छ, चर्च हामी किन नआउनु, हामी विश्वासमा बलियो हुन्छौँ भन्ने कुराहरू धेरै छ है। तर म यो भन्दिनँ, हामी चर्च चाहिँ के हुनु, भेला हुनु नछोडौँ भन्ने विषयमा भन्दैछु है म है। कुनै पनि समस्या होस्, जे पनि होस्, यो चाहिँ फर्स्ट सेन्चुरीको चर्चले पनि प्र्याक्टिस गर्दथ्यो है। आज हाम्रो जीवनमा पनि यो चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको कुरा है। हामी पनि भेला हुनु नछोडौँ। आमेन। र सेकेन्ड कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको भयमा जिउनु पर्दछ। आमेन। कसको भयमा अरे? प्रभुको भयमा जिउनु पर्दछ। ल हुन्छ, साम्स 27 भर्स 1 लाई लेखिदिनुहोस्, पढिदिनुहोस् त। भजन सङ्ग्रह 27:1 कसैले पढिदिनुहोस्।
परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु?
आमेन है। परमप्रभु मेरो के हुनुहुन्छ? ज्योति हुनुहुन्छ है। म चाहिँ कसको भय मान्नुपर्छ अरे? परमेश्वरको भय मान्नुपर्छ। हेर्नुहोस्, यदि हामीले परमेश्वरको भय मान्दैनौँ भने नि हामी धेरै कुराहरू गुमाइरहेका हुन्छौँ। बुझ्नुहुँदैछ? धेरै कुराहरू नै हामीलाई त्यो कठिनाइको परिस्थितिको साथमा हामी गुज्रिरहेको हुन्छ, किनभने हामी परमेश्वरको भय मानेको छैनौँ नि त। यो के भन्दैछ डेभिडले भन्दाखेरि परमेश्वरको भय मान्नु मेरो लागि चाहिँ उचित हो। त्यही लागि हाम्रो जीवनमा नि जब परमेश्वरको भय छ भने चाहिँ नि यस के भनेको छ बुक अफ रोमन्सको 8:31 के भन्छ, जब परमेश्वर हाम्रो पक्षमा खडा हुन्छ भने हाम्रो विरोधमा को खडा हुन सक्छ? आमेन।
आमेन।
जब हामी परमेश्वरको भयमा जिउँछौँ भने हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ। जब हामी परमेश्वरको भयमा जिउँदैन भने नि हामी धेरै कठिनाइको सामना गरिरहेका हुन्छौँ। हामीलाई धेरै यस्तो कुराहरू हुन्छ, किनभने परमेश्वरको भयमै छैनौँ नि त हामी। त्यही लागि हामीले परमेश्वरको भय मान्नु एकदमै जरुरी छ। आमेन।
आमेन।
र थर्ड कुरा चाहिँ, थर्ड पोइन्ट है, थर्ड कुरा चाहिँ के हो भन्दाखेरि हामीले भेटी लाउन पर्दछ। हामीले चाहिँ के गर्नु पर्दछ? भेटी ल्याउनु पर्दछ। हितोपदेश 3:9 र 10 पढिदिनुहोस् त।
आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुलिएर पोखिनेछन्। आमेन।
आमेन। है, जब हामीले नि पहिलो कुरा परमेश्वरलाई दिन्छौँ नि, परमेश्वरलाई धेरै मनपर्छ त्यो कुरा, बुझ्नुहुँदैछ? जब हामी पहिलो फल है, जब हामी पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छौँ नि, उहाँले त्यो कुरा मन पराउनुहुन्छ है। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँलाई आदर पुर्याएको हुन्छ। त्यही लागि चाहिँ हामीले नि आफ्नो भेटी चाहिँ ल्याउनु पर्दछ है। हामीले पैसा धेरै दिनु भन्नु खोजेको होइन है, पैसा धेरैले चाहिँ पैसा दिन्छ हुन्छ म चर्च जाँदिनँ, धेरैले चाहिँ पैसा दिन्छ है, ए भइहाल्छ किन मैले भेटी दिइसकेको छु भन्ने हुन्छ, तर आज्ञाकारिताको जीवन पनि जिउनुपर्छ। आमेन। हामीले चाहिँ नि भेटी दिनुपर्छ, तर हामी आज्ञाकारीको जीवन पनि जिउनुपर्छ। त्यही लागि जब हामी धेरैचोटि चाहिँ हामी भेटी दिँदैनौँ है, चर्चमा पनि हामी सन्डेको दिन भेटी ल्याउँदैनौँ है, हामीलाई दिनु पनि एकदमै मनमुटाउ प्रकारले दिइरहेको हुन्छौँ धेरैपल्ट है। हामीले धेरैचोटि चाहिँ हामी लोभ्याउँछौँ है, तर यदि नि हामी लोभ्याउँछौँ है, हामीले त्यो दिनुको लागि एकदमै हामी मुठी खोल्नुको लागि एकदमै हामीलाई कठिनाइ परेको छ भने नि त्यो कुरा चाहिँ नि हामी धेरैचोटि नि गुमाइरहेको हुन्छौँ। हेर्नुहोस्, धेरैचोटि हाम्रोमा आशिष किन आएन भन्छ नि, हामी धेरैचोटि नि लोपाइरहेको छौँ नि त, कसरी हाम्रो जीवनमा आशिष आउँछ है? हामीले दिएको छैन। जब 5000 जनालाई रोटी खानु अघि पहिला फर्स्टै रोटी त्यो 5वटा रोटी 2वटा माछा है दिँदाखेरि परमेश्वरले के गर्नुभयो? पहिला फर्स्ट त्यहीँबाट नै आशिष दिनुभयो, लिनुभयो नि त परमेश्वरले। त्यस्तै नै परमेश्वरले तपाईँ र मेरो जीवनबाट पहिला फर्स्ट लिन चाहनुहुन्छ है। त्यही लागि चाहिँ हामीले चाहिँ भेटी ल्याउनु नछोड्नु पर्दछ। भेटी चाहिँ हामीले ल्याउनु पर्छ। हेर्नुहोस्, धेरैचोटि नि हामीले भेटी ल्याउँदैनौँ, लोभाउँछौँ भने चाहिँ हाम्रो धेरै पैसा नि हामी गइरहेको हुन्छ है। हामी बिमारीको अवस्थाले भनौँ है, धेरै यस्तो कुराले गर्दाखेरि हामीले त्यो पैसा गुमाइरहेको हुन्छौँ। अन्त हामी चाहिँ भेटी ल्याउनु चाहिँ लोभाइरहेको हुन्छौँ है। यो कुराहरू हामीले ध्यान दिनुपर्दछ। हेर्नुहोस्, जब हामीले पहिलो प्राथमिकता परमेश्वरलाई हामीले दिँदैनौँ भने नि परमेश्वरले पनि हामीलाई दिनु हुँदैन। हामीले जब उहाँलाई आदर गर्छौँ भने परमेश्वरले पनि हामीलाई आदर गर्नुहुन्छ। आमेन। र फोर्थ कुरा है, लास्ट मेरो है, म ज्यादा समय लिँदिनँ। ल लास्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ फोर्थ पोइन्ट चाहिँ भूमिका पुरा गर्ने विश्वासी हुनुपर्दछ। आमेन। भूमिका पुरा गर्ने विश्वासी चाहिँ हुनुपर्दछ। इक्जाम्पलको लागि पावलले तिमोथीलाई भनेको छ, पढिदिनुहोस् त, दोस्रो तिमोथी 2:20 पढिदिनुहोस् त।
ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटाका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति।
आमेन। यहाँ चाहिँ के इक्जाम्पल दिएको छ भने नि, आज धेरै ठुलो घरमा भनौँ है, साधारण प्रकारले भन्नुपर्दा नि हाम्रो घरहरूमा चाहिँ दुईटा किसिमको भाँडा हुन्छ। एउटा चाहिँ भाँडा के हुन्छ, सजाउनुको लागि हुन्छ, एउटा चाहिँ उपयोग हुनुको लागि हुन्छ भाँडा। र त्यस्तै प्रकारले नि पावलले तिमोथीलाई बताउँदछ, इक्जाम्पलको थ्रुमा, इक्जाम्पलको रूपमा बताउँदछ कि यो प्रकारको भाँडा हुन्छ भन्ने कुरा गर्दछ। एउटा चाहिँ उपयोग हुने, रेगुलरली उपयोग हुने भाँडा हुन्छ, एउटा चाहिँ ड्रेसिङ ऐनामा जहिले चाहिँ पाहुना आउँदाखेरि मात्रै चल्ने भाँडा हुन्छ है। धेरैचोटि नि हाम्रो जीवनमा पनि यही भइरहेको छ। धेरै क्रिस्चियनहरू है, धेरै विश्वासीहरू नि आज ड्रेसिङ ऐनामा सजाउने भाँडाहरू जस्तो भएको छ है। हाम्रो भूमिका के छ भन्ने कुरा नि हामीले बिर्सेका छौँ है। ड्रेसिङ ऐनामा चाहिँ कुन बेला निक्लिन्छ भन्दाखेरि जब पाहुना आउँछ तब निक्लिन्छ नि त। तर एउटा उपयोगी भाँडा चाहिँ जो रेगुलर चल्ने भाँडा चाहिँ तपाईँ र म बनिनु पर्दछ। आमेन। हामी चाहिँ जब उपयोगी भाँडा बनिन्छौँ भने चाहिँ तब चाहिँ हामी त्यो असल प्रकारको भूमिकातिर पुगिरहेका हुन्छौँ है। आज हामी कुन चाहिँ भनौँ है क्याटेगोरीमा छौँ है। धेरैचोटि त हाम्रो धेरै विश्वासीहरू त खालि सन्डे बाइबल मात्रै हुन्छ, यो बाइबल खालि सन्डेको लागि मात्रै हुन्छ, त्यसपछि चर्च सकेपछि टेबलमा हुन्छ, या कहाँ हुन्छ थाहा हुँदैन। त्यसपछि फेरि अर्को सन्डे आउँदाखेरि बाइबल खोज्छ, कतिलाई झन् बाइबल राखेको पनि थाहा हुँदैन है। कतिको त बाइबल त सालमा निक्लिन्छ, धुलो बाइबल हुन्छ, टकटकाएर निकाल्छ, किनभने उपयोगै गरेको छैन नि त बाइबललाई, पढेकै छैन नि त बाइबललाई। अन्त कसरी बुझ्नुहुन्छ तपाईँ? कसरी त्यो हड्डी चपाउने त्यो मेच्योर हुन्छ भन्नुहोस् त, कसरी हुन्छ? किनभने हामीले जब बाइबल खोलेको छैनौँ है, वचन सुनेको छैनौँ, वचनमा ध्यान दिएको छैनौँ, के भन्दछ भन्दाखेरि तिमीहरू अहिलेसम्म त शिक्षक हुनुपर्छ भन्दछ। तपाईँ र मैले कहिलेदेखि वचन सुनेर आएको होला? धेरै वर्ष भयो, कति हो कति है। आज म कति 27 वर्ष पुगेँ, 27 वर्षदेखि त मैले वचन सुनेको होला है। तर पनि आज धेरैचोटि चाहिँ के हुन्छ, हामी दुधे बालक जस्तो हुन्छ। हामी चाहिँ उपयोग हुने विश्वासी हुनुपर्दछ, हामी चाहिँ नि असल प्रकारको विश्वासी हुनुपर्दछ, जहाँ चाहिँ रेगुलरली चलिराख्ने भाँडा जस्तो आज हाम्रो जीवन पनि हुनुपर्दछ। त्यो कुरा चाहिँ परमेश्वरलाई मनपर्छ। हेर्नुहोस्, आज यो कुरा चाहिँ मैले किन जोड दिएको भन्दाखेरि चाहिँ हामीले विगतको दिनमा पवित्र आत्माको बप्तिस्माको विषयमा सुनिरहेको थियो। हामीले चाहिँ यस पवित्र आत्माको बप्तिस्मा हामीले पाएका छौँ भन्ने हामीले कतिले घोषणा पनि गरिरहेको थियो। तर आज हाम्रो जीवनमा चाहिँ यो कुरा पनि हुनुपर्दछ। किनभने फर्स्ट सेन्चुरीको चर्च जब पवित्र आत्मा आयो उनीहरूको बिचमा, तब उनीहरू गेदर भएको छ, भेला भएको छ है। आफ्नो भूमिका के हो भन्ने कुरा उनीहरूले जानेको छ है। उनीहरूले भेटी के भनेछ, पहिलो भेटीहरू त्यहाँ जब हामी नि बुक अफ एक्ट्स है, प्रेरितको पुस्तक 42 देखिको हामी त्यहाँ पढ्छौँ भने नि त्यहाँ हामीले देख्न सक्छौँ फर्स्ट सेन्चुरीको चर्च कस्तो थियो भन्ने कुरा हामीले जान्नु पर्दछ। हाम्रो हृदयमा त्यो आत्मिकी हृदयबाट चाहिँ हामीले परमेश्वरलाई त्यो भेटी दिने हृदय हुनुपर्दछ है। र हामी त्यो आज्ञाकारीको जीवन जिउने व्यक्ति हुनुपर्दछ। तब चाहिँ हामीले भन्नु सक्छौँ नि त, तब चाहिँ हामीले दुधे बालक छैनौँ, हामी चाहिँ हड्डी चपाउने छौँ। आमेन। तब चाहिँ भन्नु सक्छौँ जब चाहिँ हामीले त्यो कुरा बुझेका छौँ, जब हामी चर्चमा भेला हुन्छौँ, जब हामीले भेटी ल्याउँछौँ, जब आज्ञाकारीको जीवन परमेश्वरसँग हामी जिउँछौँ भन्दाखेरि चाहिँ तब हामी मेच्योर परमेश्वरको छोराछोरी हुन्छौँ। तब चाहिँ हामीलाई कसैले भनौँ न है भ्रममा पार्न सक्दैन। भोलिको दिनमा त हामीले भ्रममा छिट्टो हुन्छौँ, किनभने दुधे बालक चाहिँ छिट्टो भ्रममा हुन्छ। भोलिको दिनमा कसैले के भनिदियो भने हो त्यही नै होला भन्ने हुन्छ, हो हरेमा जिरहेको हुन्छ। तर सत्य कुरो चाहिँ के हो भन्ने कुरा नि बाइबलले बताउँछ। म तपाईँलाई यही इन्करेज गर्न चाहन्छु, हामी दुधे बालक जस्तो होइन, हामी असल प्रकारको मेच्योर क्रिस्चियन हुनुपर्दछ, मेच्योर विश्वासी अथवा मेच्योर परमेश्वरको छोराछोरी हुनुपर्दछ। हाम्रो जीवनमा रेगुलरली भेला हुनु कहिले पनि हामी छोड्नु हुँदैन। यदि हामी अझै पनि यो कुरा जानेर पनि हामी भेला हुन छोड्छौँ भने नि अब उसो कुनै बलिदान हुने छैन भनेको छ है। पढिदिनुहोस् त हिब्रूको पुस्तक 10:27 26लाई, 25देखि नै पढिदिनुहोस्।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफ।
हुन्छ हुन्छ हुन्छ, आमेन। यहाँ चाहिँ के भन्दा छ भन्दाखेरि चाहिँ किनकि यदि सत्यको ज्ञान पाइ पाइ पनि हामीले पाप गर्छौँ भने चाहिँ नि अब उसको कुनै बलिदान हुने छैन भन्दछ। हेर्नुहोस्, हामीलाई सत्य कुरा थाहा छ, हामीलाई चर्चमा जानुपर्छ अथवा भेला हुनुपर्छ भन्ने कुरा थाहा हुँदा हुँदा पनि हामी जाँदैनौँ अथवा भनौँ न भेला हुँदैन भने नि उसो तपाईँको लागि कुनै सेपरेट बलिदान दिनु कोही पनि हुँदैन है। हामीले यो कुराहरू बुझ्नु पर्दछ।
हाम्रो जीवनमा डे बाई डे हामीले परमेश्वरको भयमा जिउनु आवश्यक छ। हामीलाई डे बाई डे परमेश्वरमा त्यो बातचित गर्नु जरुरी छ, प्रार्थनाको जीवन जिउनु जरुरी छ। म बारम्बार भन्छु, किन प्रार्थना चाहिँ हाम्रो शक्ति हो। जसरी हामीलाई सास लिनको लागि जब हामी जीवित किन छौँ, जब हामी सास लिन्छौँ नि तब चाहिँ हामी जीवित छौँ। त्यस्तै नै आज तपाईँ र मेरो जीवनमा पनि प्रार्थना एकदमै जरुरी छ। हेर्नुहोस्, यो कुराहरू हामी जब असल प्रकारले बुझेको छौँ भने नि हामीलाई कसैले भ्रममा पार्न सक्दैन, कसैले हामीलाई भनौँ न है त्यो नकारात्मक थोकहरूमा हामीलाई लैजाउन सक्दैन, किनभने हामीले त्यो असल कुराको खोजी गरेको छौँ अथवा पक्रिरहेको छौँ नि त है। म तपाईँलाई यही लास्टमा यही इन्करेज गर्न चाहन्छु, हाम्रो जीवनमा चाहिँ कसले के भन्छ, कसले कस्तो भन्छ भन्ने कुरामा विश्वास नगर्नुहोस्, तर परमेश्वरले के भन्छ तपाईँको विषयमा भन्ने कुरामा विश्वास गर्नुपर्दछ।